नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नेपाली educational channel way to success युट्युबको एउटा यस्तो च्यानल हो जहाँ एजुकेसनसँग सम्बन्धित कुराहरू हुन्छ। भन्नाले हाम्रो गाउँमा पढाउने एजुकेसन होइन, हामीले सिक्ने एजुकेसन, हाम्रो लाइफको एजुकेसन। पढिसकेर जिन्दगीमा अगाडि बढ्दै गर्दाखेरि हामीलाई चाहिने चिजहरू धेरैभन्दा धेरै सेयर गर्ने कोसिस रहन्छ। अर्को एउटा नयाँ सिरिज लिएर म आइसकेँ र यो पुरै सिरिजमा मैले कोसिस गर्नेछु ठुल्ठुला मान्छेहरू जुन आफ्नो क्षेत्रमा सफल भए ती मान्छेहरूले आफ्नो जीवनमा भोगेर निचरेका केही चिजहरू हुन्छन्, तिनीहरूले भोग्दा भोग्दै जीवन भोगाएको क्रममा काम गर्दै जाँदाखेरि जुन चिजहरू हुन्छन्, जुन चिजहरू फ्याक्ट हुन्छ, उनीहरूलाई राम्रो लागेको हुन्छ र उनीहरूले त्यसलाई भन्छन्, जसलाई हामीले कोटेसन भन्छौँ। ती सफल मान्छेहरूका कोटेसन हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। योभन्दा पहिला वरेन बफेटको कोटेसन मैले प्रस्तुत गरेको थिएँ। आज पालो छ बिल गेट्सको। बिल गेट्सलाई सबैले लगभग चिन्नु नै हुन्छ होला, संसारका सबैभन्दा धनी मान्छे र यो वर्ष फोर्ब्सको सूचीमा संसारका सबैभन्दा धनी मान्छेमा जेफ बेजोस नम्बर 1मा आए, तर त्यो पनि अहिले क्र्याक भएको छ। मे 5, 2018 देखि फेरि बिल गेट्स नै नम्बर 1मा छन्, तर सूची निकालिसकेको कारणले गर्दा अमाजन कम्पनीका CEO फाउन्डर जेफ बेजोस सबैभन्दा पहिलो नम्बरमा अहिलेको सिचुएसनमा छ। उनीसँग 90 बिलियन डलरको सम्पत्ति छ। अब सबभन्दा पहिला सुरु गरौँ, बिल गेट्स को हुन् अलिकति चिन्नुहुन्न भने उनको बारेमा केही कुरा बताउँ। 1955 अक्टोबर 28मा उनको जन्म भएको वासिङटनमा। उनका साथी पावल एलेनसँग मिलेर 1975मा उनले माइक्रोसफ्ट लन्च गरे। पाउल एलेन उनका साथी हुन् जो उनीभन्दा 2 वर्ष सिनियर थिए। सन् 2000 भन्दा पहिला उनी माइक्रोसफ्टका CEO थिए। 2006सम्म उनले माइक्रोसफ्टमा फुल टाइम काम गरे। 2006 पछि माइक्रोसफ्ट छोडेर मन्डिला गेट्स फाउन्डेसनमा उनी फुल टाइम र माइक्रोसफ्टलाई हाफ टाइम दिन सुरु गरे। मन्डिला उनकी वाइफको नाम हो। उनकी वाइफको नामबाट उनले मन्डिला गेट्स फाउन्डेसन खोले, जो च्यारिटेबल संस्था हो जसले संसारभर निकै ठुलो मात्रामा च्यारिटी गर्छ र अहिलेसम्म सबैभन्दा धेरै च्यारिटीमा पैसा खर्च गर्ने एउटा संस्था पनि मन्डिला गेट्स फाउन्डेसन हो। त्यसमा सबैभन्दा धेरै डोनेसन गर्ने मान्छे वरेन बफेट हुन्, जसका कोटेसनको बारेमा योभन्दा पहिला मैले कुरा गरेँ र उनका साथी पनि हुन् जो विश्वका तेस्रा धनी व्यक्ति पनि हुन् र इन्भेस्टर पनि हुन्। 1995 देखि 2017 सम्म उनी पहिलो नम्बरमा आए विश्वका सबैभन्दा धनी मान्छेहरूको सूचीमा। त्यसपछि 2018 को फोर्ब्सको लिस्टमा, फोर्ब्सले हरेक वर्ष टप 10 रिचेस्ट मान्छेहरूको एउटा लिस्ट निकाल्ने गर्छ, उनी 2018 को लिस्टमा आएनन् किनभने त्यति बेला अमाजन कम्पनीका CEO जेफ बेजोस आए। जति बेला यो काउन्टिङ भयो सम्पत्ति थियो 90 बिलियन जेफ बेजोसको, 89 बिलियन थियो बिल गेट्सको, तर मे 5, 2018 को दिन उनको सम्पत्ति 91 बिलियन हिसाब गरिएको छ, जसको कारणले गर्दा उनी अहिले पहिलो नम्बरमा हुन्। तर फोर्ब्सले निकालिसकेको कारणले गर्दा पहिलो नम्बरमा जेफ बेजोसलाई राख्ने गरिन्छ र उनको बारेमा कुराकानी गरिन्छ। तर आजको दिनमा यो जुन भिडियो रेकर्ड भइरहेछ त्यो दिनमा पनि बिल गेट्स नै पहिलो नम्बरमा हुन्। अब आउनुहोस् हामी उनका स्पेसल कोटहरू छन्, ती कोटहरूको बारेमा कुराकानी गरौँ। Don't compare yourself with anyone in this world, if you do so you are insulting yourself. आफूले आफूलाई कसैसँग कहिले पनि कम्पेयर नगर्नुहोस्, यदि त्यसो गर्नुभयो भने तपाईँ आफैको इन्सल्ट गरिरहनु भएको छ। अर्को एउटा एकदमै इन्ट्रेस्टिङ, यो धेरै जसो मान्छेहरूले यही भन्ने गर्छन्, जो अल्छी छ नि तिनीहरूलाई भन्नको लागि यो एउटा कोटेसन छ यहाँनिर। I choose a lazy person to do a hard job because a lazy person will found an easy way to do it. मैले हार्ड जब एकदम गाह्रो काम गर्नको लागि एउटा लेजी मान्छेलाई चुज गर्ने गर्छु जसले काम चाँडो सक्नको लागि सर्टकटहरू खोज्ने गर्छ, सजिलो उपायहरू खोज्ने गर्छ। यसको मतलब लेजीका धेरै अर्थ हुने गर्छन्, यसलाई अलिकति अर्थपूर्ण तरिकाले बुझ्नुपर्ने हुन्छ। If you are born poor it is not your mistake, but if you die poor it's your mistake. यदि तपाईँ गरिब जन्मिनु भयो त्यो तपाईँको गल्ती होइन, यदि तपाईँ गरिब नै मर्नुभयो त्यो तपाईँको गल्ती हो। गरिब धेरै तरिकाका हुन्छन्, पैसाको मात्रै गरिबलाई नहेरौँ, सोचाइको गरिब, नलेजको गरिब, काइन्डनेस, अरूलाई हेल्प गर्ने कुराको गरिब, धेरै चिजका गरिब हुन सक्छन्। We make the future sustainable when we invest in the poor, not when we insist on their suffering. हामी भविष्यलाई सस्टेनेबल स्थिरता बनाउन सक्छौँ जब हामी पोर गरिबीमा इन्भेस्ट गर्छौँ। गरिबी भन्नाले मान्छे मात्रै गरिबी हुँदैन। यसलाई एक्सप्लेन गर्दाखेरि जहाँनिर हामी गरिब छौँ, जुन चिजमा हामी कमजोर छौँ, त्यसैलाई चाहिँ त्यसैमा इन्भेस्ट गरेर त्यसलाई राम्रो बनाउँ। जस्तै स्कुलमा पढ्दै गर्दा हामीलाई म्याथ आउँदैन भने हामी म्याथ पढ्न छोडेर नेपाली राम्रो आउँछ भने नेपाली पढ्छौँ, किनभने नेपाली म्याथमा हामी कमजोर हुन्छौँ, तर हामी त्यसलाई इन्भेस्ट गर्दैनौँ भने त्यसलाई टाइम दिँदैनौँ, त्यसलाई पढ्दैनौँ। खास भन्न खोजेको कुरा नलेजको कुरा पनि हो र धेरै चिजहरू जुनसुकै ठाउँमा हुनसक्छ, जुनसुकै ठाउँमा, बिजनेसको ठाउँमा, नलेजको ठाउँमा, जहाँसुकै पनि। अर्को कोट छ, we all need people who will give us feedback, that's how will improve. हामी सबैलाई ती मान्छेहरूको जरुरत छ जसले हामीलाई फिडब्याक दियोस् कि हामी कसरी इम्प्रुभ गर्न सक्छौँ। जबसम्म हामीसँग त्यस्तो मान्छे हुँदैन जसले हामीलाई भनोस् कि यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, यो गर्यो भने राम्रो हुन्छ भनेर इम्प्रुभमेन्टको लागि फिडब्याक दिँदैन, तबसम्म हामीलाई लाग्छ हामी सही छौँ। त्यसैले हामीसँग त्यस्तो मान्छे हुनु जरुरी छ जसले इम्प्रुभमेन्टको लागि फिडब्याक दियोस्। As we look ahead into the next century, leaders will be those who empower others. हामी नेक्स्ट सेन्चुरीमा हेर्दाखेरि लिडर्स उनीहरू हुनेछन् जसले अरूलाई इम्पावर गर्छन्, अरूलाई अगाडि बढ्नको लागि हौसला दिन्छन्, अरूलाई अगाडि बढाउँछन्, अरूलाई माथि तान्छन् ताकि तल धकेल्छन्। अरूलाई माथि तानौँ, आफै अगाडि बढौँ र अरूलाई पनि अगाडि बढाउँ। नेक्स्ट सेन्चुरीका लिडरहरू तिनीहरू नै हुन्। Thank you so much. केही इम्पोर्टेन्ट कोट्सहरू जोसँग सम्बन्धित भएर केही कुराहरू गरिए, ठुला मान्छेहरूसँगको सङ्गत, ठुला मान्छेहरूसँगको विचार, ठुला मान्छेहरूका बायोग्राफी जो सफल छन् आफ्नो क्षेत्रमा, ती जान्यौँ, ती बुझ्यौँ, ती पढ्यौँ भने कहीँ न कहीँ कुनै पनि ठाउँमा कुनै कुनै सेक्टरमा हामी पनि केही न केही त हामीले पनि सिक्न सक्छौँ। त्यसैले यी भिडियोहरू राख्नेछु। अन्तिममा मन पर्यो भने लाइक गर्नुहोस्, मनमा केही कुरा लागेको छ भने सेयर गर्नुहोस् र अर्को कसका कोटेसन तपाईँहरू सुन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न नबिर्सनु होला। सेयर गर्नुहोस् भिडियो ती साथीहरूलाई जो बिल गेट्स जस्तै बन्न चाहन्छन्, पैसामा मात्रै होइन, बिल गेट्सलाई पैसाको धनी मात्रै भनेर नचिनौँ, अन्टरप्रेनर हुने। उनको एउटा सपना थियो अरे हरेक डेस्कमा कम्प्युटर र हरेक कम्प्युटरमा माइक्रोसफ्ट। आज लगभग संसारका 80% कम्प्युटरहरूमा माइक्रोसफ्ट छ। उनको सपना र उनको एउटा सपना मैले सुनेको थिएँ, उनी पेपरलेस दुनियाँको एउटा कल्पना गर्छन् र बिस्तारै त्यो पनि हुँदैछ। तिनै हो, पैसा र धनी या पैसाको धनीको मात्रै कुरा होइन, जो बिल गेट्स जस्तो बन्न चाहन्छन् विचारमा, जो बिल गेट्स जस्तो बन्न चाहन्छन् एम्बिसनमा, ती मान्छेहरूको लागि पनि यो भिडियो सेयर गर्नुहोला भन्दै अहिलेको लागि आरपी सिर्जना आज्ञा चाहन्छ। जानभन्दा पहिला एउटा कुरा गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, साइडमा एउटा घन्टी छ त्यो दबाउनुहोस् ताकि मैले राख्ने अर्को भिडियो तपाईँको मोबाइलमा आओस् र तपाईँ पहिलो मान्छे बन्नुहोस् जसले यो भिडियो नछुटाउनुहोस्। केही ज्ञानगुणका कुराहरू सेयर गर्नेछु। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्, नमस्कार। जाँदा जाँदै एउटा कुरा सुन्नु भएको छ, एकदम घटिया मान्छेहरू अरूका कुरा गर्छन्, बीचका नर्मल मान्छेहरू इभेन्टका कुरा गर्छन् र इन्टेलिजेन्ट ट्यालेन्ट मान्छेहरू आइडियाका कुरा गर्छन्। Thank you so much.